म चाहिँ सधैँ हजुरहरूलाई एकदमै इन्टरटेनमेन्ट हुने खालको भिडियो बनाउँछु नि त प्राय गरेर हैन। 40 सेकेन्डको टाइमले पनि हजुरहरूलाई दिनभरिको थकान थोरै मेटियोस् भनेर चाहिँ भिडियोहरू बनाइरहेको हुन्छु, जस्तो आफूलाई फिल हुन्छ नि लाइक त्यस्तै टाइपको। तर यो भिडियो चाहिँ अलिकति कस्तो भने सेन्सिटिभ टाइपको, मतलब कस्तो खालको भनेर भन्दाखेरि हजुरहरूले अब अहिले पुरै न्युजहरू देखिरहनु भएको छ हैन, कस्तो कन्डिसन भइरहेछ देशमा र के के भइरहेछ, फुटेजहरू देखिरहनु भएको छ नि पुरै। योसँग रिलेटेड अलिकति भिडियो मलाई बनाउन मन लागेको छ है। सो हजुरहरूले हेर्नुहोस्, यस्तो दृश्यहरू देखिरहनु भएको छ नि जुन।
यो चाहिँ अब एउटा नेचुरल डिजास्टर हो है। तर पनि हाम्रो देशमा चाहिँ यस्तो के हुन्छ भने प्राय गरेर दसैँ आउन लाग्दाखेरि है, नेपालीहरूको एकदमै ठुलो चाडपर्व दसैँ आउन लाग्दाखेरि चाहिँ यस्तो भइदिरहेको छ क्या प्राय गरेर है। अहिलेसम्म मैले जाने अनुसार चाहिँ अब यो यसले मान्छेले गरेको हो भनेर त अब यहाँ भन्ने कुरा हुनै हुँदैन होइन, किनभने यो मान्छेले गरेको कामै होइन। तर यो प्राकृतिकमा पनि कस्तो भने जब मान्छेहरूको अलिकति चाडपर्व आइरहेछ, अलिकति खुसी हुने टाइम आइरहेछ, थोरै फ्री हुने टाइम आइरहेछ भन्दाखेरि चाहिँ यस्तो भइदिन्छ क्या। यसले गर्दाखेरि अब मर्ने मान्छेहरू मर्नु भइरहेछ कतिजना, कति अब त्यो कुरै छोडिदिनु के के भइरहेछ भनेर होइन। तर त्यो हामीलाई पनि अब हामी त यहाँनिर छैनौँ, तर नहुँदा हामीलाई पनि एकदमै धेरै टेन्सन हुने, यसै कुराहरूलाई सोचिरहने, तिनीहरूको परिवारलाई के बितिरहेछ होला यस्तो सोचिरहने, कति मान्छेहरू यस्तो भए यस्तो यस्तो सोचिरहने हुँदो रहेछ क्या। मतलब कस्तो भने एकदमै मनमा चाहिँ एकदम भारी पर्ने टाइपको क्या, एकदमै मलाई चाहिँ अति नै। त्यसले गर्दाखेरि म चाहिँ यहाँ खास आज भिडियो बनाउनुको मेन रिजन चाहिँ के हो भने हजुरहरूलाई सरकारले भनिरहेछ सञ्चय कोषमा पैसा हाल्नुहोस् भनेर होइन, सहयोग गर्न चाहनुहुन्छ भने। तर मान्छेहरू कतिसम्मको हुन्छ भने आफ्नो फोटो हालेर अलिकति भिडियो बनाएर हालेर तपाईँहरू दुःखमा पर्नु भएको मान्छेहरूलाई सहयोग गर्नुहुन्छ भने यो क्युआरमा पैसा हालिदिनुहोस्। यो कहिलेसम्म हुन्छ क्या यस्तो ठगी, यस्तो भइरहेछ देशमा है, यस्तो कन्डिसन छ। तैपनि त ठग्ने मान्छेले किन उयो गरिरहेको छ क्या, अहिलेसम्म पनि ऊ ठगिरहेको छ क्या यस्तो देख्दा देख्दै पनि। आफ्नो फोटो हालेछ अनि बाढी पीडितलाई सहयोग गर्न चाहनुहुन्छ भने यहाँ क्युआर त्यो मान्छेले पैसा दिन्छ भन्नुहोस् त। अनि सरकारले यत्रो धेरै भनिरहेछ कि सरकारको कोषमा हाल्नुहोस् भनेर उसले त्यति धेरै मजाले भनिरहेछ होइन, सहयोग गर्न चाहनेहरूले यहाँ गर्नुहोस् यस्तो गर्नु भनिरहेछ। तर मान्छेहरूको बुद्धि चाहिँ कहिले नै नआउने रहेछ क्या। अनि एउटा भिडियो मैले हेरेको थिएँ, यहाँनिर मेरोमा छैन, अब लास बगाएर ल्याइरहेछ है, मान्छेहरूले सुन निकालिरहेछ लासको, हेर्नु सुन निकालेर लासलाई मतलब छैन, सुन निकालेर हिँडिरहेछ। अब अहिले चाहिँ यतातिर भन्दा पनि मेन कुरा चाहिँ अब कसरी भयभरको मान्छेहरूलाई बचाउने, उद्धार गर्ने, फ्यामिलीहरूलाई कसरी सहयोग गर्ने भन्नेतिर लाग्ने हो खासमा होइन। अनि यो सिलिन्डर कलेक्सनहरू जति पनि भइरहेछ एकदम खुसी खुसी भएर मान्छेहरूले चाहिँ यसरी सिलिन्डर बोकेर गइरहेछन् है। अब यो चाहिँ के, म चाहिँ के भन्छु भने अहिले सरकारले भोलि पर्सि अब यो अलिकति कम भइसकेपछि चाहिँ त्यो कसकसले सिलिन्डर लगेछ है सबैलाई चाहिँ त्यो कुनै कुनै फ्यामिलीहरू, अब फ्यामिलीहरूलाई कुनै कुनै होइन विपदमा परेको जति पनि फ्यामिलीहरूलाई चाहिँ दिने व्यवस्था होस् क्या। त्यो सिलिन्डर चाहिँ फेरि उनीहरूले रिटर्न गरोस्, किनभने फेरि फ्यामिली त एक दिन त हुन्छ नि त, मतलब एक दिन त उनीहरू घर पुग्छन् है। त्यो कन्डिसनमा चाहिँ उनीहरूलाई रिटर्न हुने व्यवस्था होस् होइन। अनि यो जसले चाहिँ यसरी मान्छेहरूको लासबाट सुनहरू निकालेर लगिरहेछ तिनीहरूलाई चाहिँ एकदमै कडाभन्दा कडा के भन्छ कारबाही गर्नु पर्यो क्या, किनभने यो त एकदमै धेरै हेपेको भयो नि त होइन र। अनि यस्तो न्युजहरू देखेपछि चाहिँ म मन्दिर गएँ है, किनभने मलाई एकदमै सहनै गाह्रो भइरहेको थियो। त्यस पछाडि म हनुमानजीको मन्दिरमा गएर थोरै प्रे गरेको थिएँ। र तपाईँहरू पनि प्लिज सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ कसैले मेरो क्युआरमा यसरी यसरी भनेर चाहिँ तपाईँहरू एकदमै नगर्नुहोला, प्लिज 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 प्लिज। जति सक्दो जहाँबाट भए पनि सहयोग गर्नुहोला, जति नै सकेको सहयोग गर्नुहोला। तर
कसैले सानो भिडियो बनाएर चाहिँ मेरो यो क्युआरमा बाढी पीडितको लागि सहयोग गरिदिनु होला भन्दै भिडियो बनाएको छ भने प्लिज नहालिदिनु होला होइन। अनि अर्को कुरा चाहिँ राज्यको सञ्चय कोषमा हजुरहरूले चाहिँ सहयोग गर्न सक्नुहुन्छ है।